तिमी सय हौ म थपिएँ भने हजार हुन्छौ, रसिलो चुम्बनले चुमे भने उदार हुन्छौ। तिमी सय हौ म थपिएँ भने हजार हुन्छौ।
यो गजल क्षेत्रमा लागेर के बाँच्न सकिन्छ त? शब्दहरू लेखेर बाँच्न सकिला जस्तो लाग्छ तपाईँलाई?
तिमी यति राम्री छौ सिँगार नगर, तिमी यति राम्री छौ सिँगार नगर, म अचानो हुँ मलाई प्यार नगर। साहित्यमा चाहिँ झुन्ड बेसी भएर चाहिँ मञ्च नपाउने अवस्था छ। अब हारौँला बरु तिमी नै जित्नु जित, पछाडिबाट भाला प्रहार नगर।
हेलो, नमस्ते सबैलाई। हेलो एभ्रिबडी, के छ खबर तपाईँको? एकदमै आराम हुनुहुन्छ होला। तपाईँलाई स्वागत छ। आज एउटा यो नयाँ एपिसोड अनि नयाँ नै श्रृङ्खला भन्नुपर्छ। आज तपाईँको साथमा उपस्थित भएका छौँ। म तपाईँको साथी उमेश छु। तपाईँहरूलाई थाहा नै छ, हामी यसमा विभिन्न तपाईँलाई मनपर्ने एकदमै मनोरञ्जनात्मक र साथसाथै समसामयिक विषयमा अनि साथसाथै समाजमा घटेका घटनाहरूलाई पनि हामी देखाउँदछौँ। सबै कुरा अन्तर्गतमा आज हामी चाहिँ मनोरञ्जन क्षेत्रलाई विशेष प्राथमिकताको साथमा राखेका छौँ। तसर्थ कुरा गर्नै पर्दा आज हामी एकजना त्यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ यो श्रृङ्खलामा। भन्नै पर्दा उहाँमा चाहिँ एकदम यो शब्दको धेरै खानी छ। मैले कुरा गरिरहँदा अहिले एकदमै चर्चा परिचर्चा कमाउन सफल एकजना त्यस्तो व्यक्तित्व लिएको छु। यो लोकेसन भन्नुपर्दा चाहिँ सर्लाहीको बागमती 11मा रहेका छौँ हामी यतिखेर। यतिखेर मेरो साथमा पनि उहाँलाई लिएर आएको छु। म सर्वप्रथम उहाँलाई आजको यस श्रृङ्खलामा स्वागत गर्न चाहन्छु उहाँको परिचयसहित, किनभने म दिन चाहिनँ उहाँको परिचय, उहाँले आफैले नै आफ्नो परिचय दिनुहुनेछ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
जीवन आचार्य निश्चल।
घर हजुरको कहाँ?
बागमती 11।
बागमती 11मा। तपाईँलाई आजको कार्यक्रममा स्वागत गर्दछु म। अनि जीवनजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले एउटा गजल सङ्ग्रह निकाल्ने तयारीमा छु, त्यसकै सम्पादनमा लागिरहेको छु।
जे होस्, मैले अघि नै उद्घोष गरिसकेँ सुरुवातीमै, होइन? तपाईँ एकदमै गजल चाहिँ एकदमै धेरै लेख्नुहुन्छ, तपाईँमा शब्दहरूको एकदमै खानी छ, तपाईँमा एकदम अथाह समुद्र छ। यो शब्दहरू चाहिँ कहाँबाट आउने हो खास विशेष तपाईँले कसरी चाहिँ सिर्जना गर्नुहुन्छ जीवनजी?
शब्दहरू यही समाजको पेरिफेरीमा थोरै अनुभूति, थोरै भोगाई, थोरै अध्ययन, थोरै सङ्गतको प्रतिफल नै हो यो।
भने पछाडि सामाजिक सेरोफेरोमा रहेका कुराहरूलाई जे होस् शब्दमा उतार्नुहुन्छ, होइन? अनि तपाईँको यो यात्रा जुन जस्तै साहित्यमा एकदम तपाईँ रुचि राख्नुभएको छ, होइन? अनि कहिले सालदेखि, कुन सालदेखि अब अथवा कहिलेदेखि चाहिँ तपाईँ अनवरत रूपमा यो यात्रामा हुनुहुन्छ?
सुरु गरेको चाहिँ 65 सालतिरबाट हो, तर गजल गजलकै रूपमा, कविता कविताकै रूपमा, अब जुन विधागत संरचना छ त्यसकै रूपमा चाहिँ निखार ल्याउने क्रम चाहिँ 68-70 सालबाट भएको।
68-70 साल भनेपछि लगभग लगभग एक दशक बित्यो, होइन? अनि यो एक दशकको बिचमा तपाईँको एउटा सबैभन्दा मनपर्ने, तपाईँलाई अहिलेसम्म सबैभन्दा मनपर्ने तपाईँले लेख्नुभएको एउटा गजल वाचन गरिदिनुहोस् न।
गजल मनपर्ने सबै आफ्नो सिर्जना सबै मनपर्ने भइहाल्छन्, तर पनि गजल वाचन गर्छु। गजलको शेरहरू यसरी अगाडि बढ्छन्। तिमी सय हौ म थपिएँ भने हजार बन्छौ, तिमी सय हौ म थपिएँ भने हजार हुन्छौ, रसिलो चुम्बनले चुमे भने उदार हुन्छौ। तिमी सय हौ म थपिएँ भने हजार हुन्छौ। मनोलोक हुन् ती अस्ट्रेलिया अमेरिकाहरू, मनोलोक हुन् ती अस्ट्रेलिया अमेरिकाहरू, गरे समर्थन तिमी सपनाको प्यार हुन्छौ, गरे समर्थन तिमी सपनाको प्यार हुन्छौ, रसिलो चुम्बनले चुमे भने उदार हुन्छौ। तिमी एक्लो छैनौ हुँदैनौ एक्लो जीवन, तिमी एक्लो छैनौ हुँदैनौ एक्लो जीवन, गर हातेमालो तिमी नै मेरो संसार हुन्छौ। तिमी सय हौ म थपिएँ भने हजार हुन्छौ।
टोलाउँछौ झस्किन्छौ, टोलाउँछौ झस्किन्छौ निद भाग्यो भन्छौ र, टोलाउँछौ झस्किन्छौ निद भाग्यो भन्छौ र जीवन मेरो दिलको रोगको उपचार हुन्छौ। सय तिमी सय हौ, म थपिए भने हजार हुन्छौ। अन्तिममा छु म। लहराउने छ प्रेमको ध्वजा, लहराउने छ प्रेमको ध्वजा मन मनमा, लहराउने छ प्रेमको ध्वजा मन मनमा, मेरो समर्थन पायो भने तिमी उम्मेदवार हुन्छौ। तिमी सय हौ, म थपिए भने हजार हुन्छौ। रसिलो चुम्बनले चुमे भने, रसिलो चुम्बनले चुमे भने तिमी उद्धार हुन्छौ। धन्यवाद।
तिमी सय हो, म थपिएँ भने हजार हुन्छ। एकदमै राम्रो शब्दहरू सिर्जना गर्नुभएको छ, लेख्नु भएको छ होइन। अनि यो शब्दहरू जुन तपाईँले भनिहाल्नुभयो 67 68 सालदेखि सुरुवात गर्नुभयो भनेर होइन। अनि तपाईँलाई यो गजलमा चाहिँ एउटा हुन त अहिलेको पछिल्लो समयमा हेर्ने हो भने युवा पुस्ताहरू अलिकति गजल क्षेत्रलाई त्यति साह्रो रुचि राखेका छन्। हुन त कतिपय त छन्, तर पछिल्लो समयमा चाहिँ यो गजललाई चाहिँ एकदमै होइन अब अलिकति लोप भएको अवस्था हो कि जस्तो म आफूले चाहिँ फिल गरेको त्यो हो होइन। के छ जीवनजी, यो गजल क्षेत्रमा लागेर के बाँच्न सकिन्छ त? शब्दहरू लेखेर बाँच्न सकिला जस्तो लाग्छ तपाईँलाई?
पछिल्लो समयमा लेखेर बाँच्न सक्ने अवस्था हुँदै सिर्जना हुँदै गएको छ। जस्तै अहिले हाम्रो ईश्वर दाहाल अन्तर्राष्ट्रियमा गएर चाहिँ गजल वाचन महफिलमा बसेर आउनुभयो। हाम्रो प्रदीप रोदन लगायतकाहरू साथीहरू हुनुहुन्छ। बिस्तारै हुने क्रम जारी छ, हुँदै गर्छ। अहिलेको अवस्थामा चाहिँ तत्कालको अवस्थामा चाहिँ भन्न सकिँदैन, पछिल्लो समयमा हुने सम्भावना ज्यादै छ।
जीवनजी, तपाईँले भनिहाल्नुभयो शब्दहरू एकदमै एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण शब्दहरू। यो गजलको पनि विभिन्न किसिमका होइन एउटा रसहरू हुन्छन् होइन। विशेष तपाईँ कुन रसमा चाहिँ धेरै जस्तो गजलहरू सिर्जना गर्नुहुन्छ?
म प्रेम अब सबै भन्न लगभग लगभग सबैमा गरिन्छ, तर पनि प्रेमै हो।
जीवनजी, तपाईँ अनि के छ घर परिवार फ्यामिली तपाईँलाई एकदमै यो गजल लेख्दै हुनुहुन्छ होइन? हुन त अब एउटा लक्का जवान व्यक्ति होइन, अन्य क्षेत्रमा पनि तपाईँ सफल हुन सक्नुहुन्थ्यो होला, तर यो गजल क्षेत्रमा लागेर के फ्यामिलीबाट सपोर्ट पाइरहनु भएको छ?
अब फ्यामिलीको कुरा चाहिँ नगरौँ, फ्यामिलीहरू कसरी सपोर्ट गर्दैनन्। अब एक्लै हिँड्ने हुन् यी साहित्यकारहरू, यी पागल हुन्छन् भन्छन्, के हुन्छन् भन्छन् यो।
मैले त देखेको होइन, एकदमै साहित्यकारहरू पुरै दार्शनिक होइन, एकदम हराउँछन्, लोप हुन्छन्, एकदमै पतनै हुन्छन् पनि भन्ने कुराहरू सुन्नमा आइरहेको छ। कि यो साँचो हो कि के हो भन्नुहोस् त जीवनजी?
ए पतन चाहिँ हुँदैनन्, स्थापित चाहिँ हुन्छन् है।
स्थापित हुन्छ, जे होस् निरन्तर रूपमा सङ्घर्ष गर्नु पऱ्यो जुनै पनि कुराहरू होइन। अब तपाईँले त भनिहाल्नु अहिले जुन चाहिँ एकदमै यो हेर्दाखेरि होइन बागमतीको हामी एकदमै यो किनारमा छौँ, एकदमै चिसो हावा चलिराखेको छ अनि उताबाट खोला कलकलाउँदो खोलाहरू बगिरहेका छन्। यसैलाई समेटेर एउटा तपाईँले ठक्कसँगले एउटा शब्दहरू चाहिँ ल्याउन लागि चाहनुभयो भने तपाईँले सक्नुहुन्छ।
त्यो साधना हो, साधनामा झट्टै आइहाल्दैन, यो कतिखेर प्रस्फुटन हुन्छ त्यो पछिको कुरा हो। यो कहिलेकाहीँ लेख्दै गर्ने क्रममा बिट मारेर त्यतिकै छोड्नुपर्ने पनि अवस्था हुन्छ। कहिलेकाहीँ चाहिँ राति सुतिरहेको अवस्थामा पनि उठेर लेख्नुपर्ने अवस्था हुन्छ। यति नै खेर लेखिन्छ भन्न सकिँदैन।
जे होस् दिमागमा अथवा मस्तिष्कमा कुनै कुराहरू शब्दहरू आयो ठ्याक्कैसँगले त्यतिखेर लेखिहाल्ने होइन। अनि जीवनजी, तपाईँले अहिलेसम्म कतिवटा गजल सङ्ग्रहहरू प्रकाशित गर्नुभएको छ, तपाईँलाई सुनेर पनि होइन अब नयाँ नयाँ आउने हुन्छ नि जुन साहित्यहरूमा एकदमै रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ कसरी चाहिँ गजलहरू चाहिँ सुरुवात गर्ने अथवा कसरी लेख्ने, कसरी शेरहरू कसरी लेख्ने भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसमा तपाईँ के भन्नुहुन्छ?
अनि गजल लेख्न सङ्गत चाहियो, साधना चाहियो, पुस्तकहरू पढ्नु पऱ्यो। अब सबभन्दा धेरै कुरा पढ्ने, थोरै लेख्ने बानीको विकास हुनु पऱ्यो, अनि मात्रै हुन्छ।
जे होस् धेरै अध्ययन त जुनसुकै क्षेत्रमा पनि हुन्छ होइन, पक्कै पनि सफल त एक दिन भइ नै हाल्छ, तर निरन्तर रूपमा लाग्नु पऱ्यो होइन। अनि यो गजल चाहिँ साहित्यमा रुचि राख्ने विशेषलाई चाहिँ एकदमै पछिल्लो समयमा त होइन विभिन्न कुराहरूले पनि अलिकति ओझेलमा पारेको कि जस्तो महसुस भइराखेको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ओझेलमा परे जस्तो त लाग्दैन, तर नि सङ्गत मञ्च अब यो साहित्यमा चाहिँ झुन्ड बेसी भएर चाहिँ मञ्च नपाउने अवस्था छ। अब आफ्नो झुन्डलाई चाहिँ मञ्च दिने अवस्था भएको कारणले चाहिँ यस्तो अवस्था देखिएको, खासमा त्यस्तो केही पनि छैन।
भने पछाडि जे होस् अलिकति सबैजनाको एउटा युनिटी नभएको भन्नुहुन्छ तपाईँ होइन? युनिटी भएको भए त अब सानो सानो कुराहरूलाई पनि अलिकति होइन सबैजनाले एउटा भन्छ नि एउटा अलिकति थोरै थोरै मिल्यो भने समुद्र हुन्छ भने जस्तै होइन, त्यस्तो भन्नुहुन्छ।
हजुर हजुर।
अनि जीवनजी, अब हुन त हामी अलिकति यो मौसमको कारणले गर्दाखेरि हामी यो कार्यक्रमलाई चाहिँ अलिकति छोटो बनाउनु पर्ने हुन्छ होइन। अन्तिममा एउटा तपाईँको गजल सुन्छ, त्यसपछि अलिकति थोरै कुराकानी गरेर हामी यो कार्यक्रमलाई चाहिँ एन्ड गर्छौँ है। एउटा गजल एकदम।
मेरो दोस्रो गजल। तिमी यति राम्री छौ सिँगार नगर, तिमी यति राम्री छौ सिँगार नगर, म अचानो हुँ मलाई प्यार नगर। तिमी यति राम्री छौ सिँगार नगर, म अचानो हुँ मलाई प्यार नगर। बागमती म बग्दै बग्दै टाढा पुगेँ, बागमती म बग्दै बग्दै टाढा पुगेँ, तिमी अब मेरो इन्तजार नगर। तिमी यति राम्री छौ सिँगार नगर। यात्रा हो उही चितासम्मको हाम्रो, यात्रा हो उही चितासम्मको हाम्रो, पालो मिचेर पुग्नुपर्छ हतार नगर। तिमी यति राम्री छौ सिँगार नगर। तिम्रो स्पर्श महसुस गरेको हुँ, तिम्रो स्पर्शले महसुस गरेको हुँ, फुलसँग पत्थरको व्यवहार नगर। तिमी यति राम्री छौ सिँगार नगर। बोल्ने मान्छे त बोल्दैन समयमा, बोल्ने मान्छे त बोल्दैन समयमा, भो तिमी पत्थरसँग पुकार नगर, भो तिमी पत्थरसँग पुकार नगर। तिमी यति राम्री छौ सिँगार नगर। लाग्छ मुनाफामा रमाउने मान्छे, लाग्छ मुनाफामा रमाउने मान्छे, लाग्छ मुनाफामा रमाउने मान्छे, खुल्ला मित्रताको व्यवहार नगर। तिमी यति राम्री छौ सिँगार नगर। अन्तिममा छ, हारौँला बरु तिमी नै जित्नु जित, हारौँला बरु तिमी नै जित्नु जित, पछाडिबाट भाला प्रहार नगर, पछाडिबाट भाला प्रहार नगर। तिमी यति राम्री छौ सिँगार नगर, म अचानो हुँ मलाई प्यार नगर। धन्यवाद।
अचानो हो मलाई प्यार नगर, होइन? खुकुरीको चोट अचानोलाई थाहा हुन्छ भने जस्तै, होइन? एकदमै निकै नै शब्दहरू राख्नुभएको छ, एकदमै भारी शब्दहरू राख्नुभएको छ जीवनजीले, होइन? तपाईँको यात्रा एकदमै सङ्घर्षरत छ, हामीलाई थाहा छ, होइन? अन्तिममा मैले सोध्न चाहेको कुरा चाहिँ फेरि पनि दोहोऱ्याए, अघि पनि भनिहालेँ, होइन? साहित्यकारहरू धेरै हुनुहुन्छ, होइन? अहिले यो परिवेशमा कुराकानी गर्ने हो भने त धेरै हुनुहुन्छ, तर कसरी चाहिँ अलिकति रुचि जगाउन अथवा त्यो क्षेत्रलाई चाहिँ एउटा सबैजनालाई समेट्न कसरी सकिन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा?
थोरै चासो, विश्वास र समय चाहियो। त्यो भन्दै गर्दा पनि अब अहिले आर्थिक को रूपले पनि चाहिन्छ, कार्यक्रम गर्नलाई अर्थ पनि चाहिन्छ, अर्थ चाहियो, समय चाहियो, अब सोच चाहियो। सोच मात्रै भएर भएन, अब अरू अरू आउने श्रोताहरूले पनि समय दिनुपर्ने हुन्छ। त्यसलाई सम्पूर्णलाई चाहिँ एकै ठाउँमा उभ्याउन सकियो, त्यसलाई अब रुचिकर गराउन चाहिँ सिर्जनाको पनि हुन्छ। कसैलाई के सुन्नु मन लाग्छ, कसैलाई के सुन्नु मन लाग्छ, कसैलाई अब सिँगार सुन्नु मन लाग्छ, कसैलाई के, कसैलाई भक्तिरस, यस विभिन्न प्रकारका लाई सम्मिश्रण गरेर चाहिँ कार्यक्रम गर्न सक्यो भने चाहिँ अवश्य पनि रुचि जाग्छ।
हुन्छ। अनि अन्तिममा तपाईँले भन्न खोज्नु भएको र मैले सोध्न बिर्सेको केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ है जीवनजी?
भन्ने कुरा त भनिसकिहाल्यो, अब के नै छ र, अब यस्तै हो।
ल ठिक छ, किनभने आज हामी यो धेरै कुराहरू तपाईँलाई मैले सोध्न पनि अलिकति सोद्धाखेरि पनि त्रुटि हुनसक्छ, होइन? त्यसको लागि चाहिँ हामी तपाईँसँग अनि दर्शकसँग पनि हामी क्षमा प्रार्थी छौँ। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि तपाईँसँग अन्तरङ्ग अझ योभन्दा धेरै तपाईँका गजल सङ्ग्रहहरू एकदमै प्रकाशित हुने तर्खरमा छन्, होइन? अनि त्यो गजलहरू पनि तपाईँसँग फेरि हामी सुन्छौँ है त। धन्यवाद समयको लागि तपाईँलाई।
धन्यवाद, धन्यवाद।
हजुर, आजको कार्यक्रममा हुनुहुन्थ्यो सर्लाही बागमती 11 निवासी जीवन आचार्यसँग हामी अन्तरङ्ग कुराकानी गऱ्यौँ। साहित्यमा धेरै नै रुचि राख्ने व्यक्तिहरू हुनु मध्येमा उहाँ पनि एक हुनुहुन्छ। धेरै कुराहरू पनि लेखिरहनु भएको छ, धेरै गजलहरू उहाँका प्रकाशित भएका छन्। विभिन्न कृतिहरू उहाँले विभिन्न चाहिँ बजारमा ल्याउनु भएको छ, पत्रपत्रिका मार्फत भन्नुपर्छ। र आगामी दिनमा उहाँसँग कुराकानी गर्ने हामी बाचासहित छुटिसकेका छौँ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साहित्यकार, एकजना साहित्यलाई एकदम माया गर्ने रुचि राख्ने व्यक्तिसँग हामी कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो लाइक गर्नुहोला एकचोटि है, मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको हामी एकदमै सदैव सिरोपर गर्दछौँ र तपाईँलाई यस च्यानलबाट प्रसारण भएका सामग्री के कस्ता लाग्दछन् र साथसाथै तपाईँसँग पनि केही लुकेका प्रतिभाहरू छन् र साथसाथै तपाईँका वरपर पनि केही घटना परिघटनाहरू भएका छन् भने पनि हामीलाई खबर गर्नुहोला। स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम यो अर्को नयाँ श्रृङ्खलालाई यहीँ बिट मार्दै ओझेल पर्दछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।